नमस्कार साथीहरु, यहाँनिर देख्न सक्नुहुन्छ सैनिक सकल दर्जा सहुलियतपूर्ण आवास कर्जा 2078, यो जुन बहालवाला सैनिकहरूको हकमा मात्रै छ। यहाँहरूलाई यो जानकारी के होस् भने जुन नेपाली सेनामा हाल कार्यरत हुनुहुन्छ उहाँहरूले घर बनाउनको लागि 25 लाखसम्मको होम लोन लिन सक्नुहुन्छ। जसमा भनिएको छ, प्रधान सेनापति महारथी श्री प्रभुराम शर्माले पद बहालीको क्रममा सम्बोधन गर्दै गर्दा कल्याणकारी सेवा र सहुलियतको विस्तार प्रभावकारी व्यवस्थापन गर्ने लक्ष्यसहित जारी भएको जुन यो कमान्ड नीति तथा मार्गनिर्देशन 2078 भन्ने छ, यो महारथी पूर्णचन्द्र थापाज्यूको ल्याउनु भएको अवधारणा हो। तर उहाँको कार्यकाल पश्चात हाम्रो प्रभुराम शर्माज्यूको पालामा सेवामा बहालै रहेको अवधिमा न्यूनतम सुविधासहितको आफ्नै निजी आवासको व्यवस्था गरी सम्मानपूर्ण जीवनयापनमा सैनिक कल्याणकारी कोषको तर्फबाट विशेष योगदान पुर्याउने बहालवाला सकल दर्जाहरूले लामो समयदेखि आउँदै अपेक्षा अनुसार भनिएको छ। यसमा यहाँ देख्न सक्नुहुन्छ, कर्जा रु 25 लाख उपलब्ध गराउने उद्देश्यले प्रतिस्पर्धाका आधारमा छनौट भएको राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड र राष्ट्रिय बिमा संस्थानसँग मिति 2078 कार्तिक 22 गते सहमति पत्रमा हस्ताक्षर गर्नुभई सो कर्जा सुविधा समन्वय गरिएको। आवश्यक कागजातहरू, जसको लागि जुन होम लोन लिनको लागि आवश्यक कागजातहरूमा यहाँ देख्न सक्नुहुन्छ, राष्ट्रिय वाणिज्य ब्याङ्कको फारम प्रति एक सकलै हुनुपर्ने। त्यसपछि आवेदक वा निजको श्रीमान श्रीमतीको नाममा मुलुकभर आफ्नै घर नरहेको र उक्त बेहोरा झुट्टा प्रमाणित भएको अवस्थामा सैनिक ऐन 63को दफा 35 को 1 ग बमोजिम कल्याणकारी सेवा सुविधा तथा सहुलियतबाट वञ्चित गर्न मन्जुरी रहेको भनी सम्बन्धित कर्जा आवेदकले गरेको सो घोषणा एवं यसरी गरिएको सो घोषणाको आधारमा सम्बन्धित युनिटपतिबाट कर्जा सिफारिस पत्र 1/1 थान, लाल पूर्जाको प्रतिलिपि 1/1 थान, कर तिरेको रसिदको प्रतिलिपि 1/1 थान, नक्सा पास गरेको कागज प्रति 1/1 घर निर्माणको लागि सम्बन्धित गाउँपालिका, नगरपालिका र महानगरपालिकाबाट स्वीकृत पत्र, चार किल्ला खुलेको कागजात 1/1, घर जग्गा धनी र कर्जा आवेदकको नागरिकताको प्रतिलिपि 1/1, सैनिक परिचय पत्रको प्रतिलिपि 1/1, स्थायी लेखा नम्बर पेन नम्बर प्रतिलिपि 1/1, हालसालै खिचेको पासपोर्ट साइजको फोटो 2x2 जमानीकर्ताको समेत सम्बन्धित युनिटबाट तब खुलेको प्रति 1, सञ्चय कोषको स्टेटमेन्ट प्रति 1, घर खरिदको लागि बैनापट्टा सम्झौता पत्र प्रति 1/1, घर खरिदको लागि, यो चाहिँ नि घर खरिदको लागि हो है साथीहरू। यसै गरी रहेको छ। यो सम्बन्धी यहाँहरूलाई के जानकारी छ या छैन भने कृपया मजाले यो भिडियोलाई स्किप नगरी हेर्नुहोला, स्किप गरेर पनि हेर्न सक्नुहुनेछ। र यसपछि हकमा र 14 नम्बरमा रहेको छ, सम्बन्धित प्राविधिकबाट तयार गरिएको घर निर्माणको लागत अनुमान, युनिटबाट कर्जा सिफारिस पत्र 1/1, नियुक्ति पत्र 1/1, विवाह दर्ताको प्रतिलिपि 1/1, आवेदकको जवानी दिने परिवारका सदस्यको सिआइबी रिपोर्ट प्रति 1/1, माथि उल्लेखित सम्पूर्ण कागजातहरू दुईवटा नेपाली फाइलमा छुट्टा छुट्टै गरी ल्याउने र सैनिक कल्याणकारी महानिर्देशनालयको लागि फाइल 1 थान र राष्ट्रिय वाणिज्य ब्याङ्कको लागि फाइल थान 1। बिमामा आबद्ध हुन इच्छुकका लागि थप आबद्ध संस्थानको फारम 1 1 छुट्टा छुट्टै फाइल हुनुपर्ने र उमेर समूह अनुसार स्वास्थ्य परीक्षण रिपोर्ट थान 1 हुनुपर्नेछ। धन्यवाद साथीहरू, कस्तो लाग्यो यो भिडियो?